पनि हेर्दै, यतातिर हेर्दै, यतातिर हेर्दै, सबैले यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ हामीलाई, गफले बन्दैन। जो फटाहरूले गरिब दुखीको तैन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी तिरेर निस्केको छ। नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने यो देशमा? Welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ, उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर यतातिर साथीहरू। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, विदेशी ऋण लिएर हजुर भनेर विदेशी ऋणको भरमा विकास गर्नु सही हो कि गलत हो? गलत हो, गर्नु हुँदैन, गर्नु हुँदैन है। गलत हो भनेर हामीलाई थाहा पाइ पाइ त्यो गलत काम गर्ने पार्टीहरूलाई, त्यो गलत गर्ने काम गर्ने मान्छेहरूलाई फेरि यसपालि हामीले भोट हाल्यौँ भने होइन, मैले अघि भने नातिले मात्र पनातिले तपाईँ हाम्रो फोटो भित्तामा राखेर थुक्छ उसले, थुक्का भन्दै थुक्दै राख्छ, वर्षै पछि थुक्छ, महिनै पछि थुक्छ, दिनै पछि थुक्छ। त्यसो भएको कारणले गर्दाखेरि थुकी माग्ने इतिहास लेख्दैनौँ हामी। के लेख्छौँ? यहाँ उपस्थित भएकोले थुकी माग्ने इतिहास लेख्न ल्यायौँ हामी। सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु म, सम्पूर्ण तपाईँको चाहिँ नेपालीलाई भन्न चाहन्छु, त्यो खालको इतिहास हामी लेख्दैनौँ, त्यो खालको कालो इतिहास लेख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेतनाको कुरा गर्छौँ हामी। चेतनाले हामीलाई सही बाटोमा लान्छ, तर सही बाटोमा भोकै हिँड्नु सकिन्छ? सही बाटो हो भन्ने चेतनाले देखाउँछ तपाईँलाई, ठिक छ हो, तर सही बाटोमा हिँड्नका लागि भात खानु पर्यो कि परेन? यदि भात खाने हो भने पसिना बगाउन सक्नुपर्छ है। हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छे उभै पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि थुन्नु मन लाग्दैन, त्यतिकै राख्छु है फुचफाच गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस। त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुस माघको जाडोमा सुतिरहेको थिएछ। आएर कम्बल होइन, अब त्यो चोर, अब होइन चोर त चलाक हुन्छ, अब त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरले चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले होइ जान त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खसाएर ले भनेर भन्छ। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ थाहा छ थाहा छ मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोडिदे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भनेछ। अलि हाँस। त्यो खालको अल्छी भइसक्यौँ हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै, एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै, सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै। यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु रु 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 तुरुरु भन्नु, पसिनाको धारा तुरु रो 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 धारा तुरुरु धारा तुरुरु। त्यसरी काम गर्यौँ हामीले, गरेकै छैन। अनि उत्तरतिरको चाइनालाई होइन हामीले कहिले भेट्ने है? उनीहरू 24 घन्टामा 18 घन्टा काम गर्छ अरे, हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ। गर्छौँ? गर्दैनौँ है। पर्दै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेर्नु त, यतातिर पनि हेर्नु, यसो गर्नु त सबैले, यतातिर पनि हेर्दै, यतातिर हेर्दै, तपाईँले यति नाथे पनि गर्न सकिँदैन भने देश बनाइन्छ, हामीलाई गफले बन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्ने है, मलाई सम्झिने दुईटा हात यसो गर्ने है। यस्तो खालको अल्छी भइयो विभिन्न सामाजिक संरचनाले। काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने, कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन हैन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ है। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो, उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। उनीहरूलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुइन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है। अल्छी गर्नु हुँदैन, के को अल्छी बिच्चामा होइन? म त रातै नपरे हुन्थ्यो भन्छु होइन। श्रमदानमा जान्छौँ, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, थुक्का भन्छु। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भन्नु त एकचोटि, फेरि भन्नु, फेरि भन्नु, कामै गरेको छैन नेपालीले। हावामा जिब्रो चलाएर ओठ चलाएर देश बनाउँछु भनेर हुन्छ? नचाहिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै गफाडी, अब त्यो गफाडी समाज गफ गर्नु हुँदैन। अनि हामी गफाडीले चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि होइन। खुट्टा यसो हल्लाइरहन्छ होइन, यसो गरेर हल्लाइरहन्छ क्या चिल्लो होइन, ऐना जस्तो देखिने जुत्ता लगाउँछ फटाले होइन। अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडी समाजले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पथरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले श्रम गरिराख्नु भएको छ, अहिले श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले पनि सघाउनु है, मतलबी नबन्नु, कहाँमा त सघाउँछु नगरपालिकाले गरेपछि नभन्नु। हप्तामा एक दिन तपाईँले देशको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेकै, यस्तो गरेको गरेकै होइन। एकछिन नाच्नुपर्छ फेरि छमछम दुईटा गीतमा, एउटामा नाच्ने कि दुईटामा? चारवटामा? ओके। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने यो देशमा है? गरिब निमुखाको सरकार बन्ने कि नबन्ने यो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको छैन धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो, अहिले त अब ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो होइन। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो, कहाँ कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी जलिराखेको बेला यो देश जिम्मा लिनु चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो?
जो फटाहरूले गरिब दुखीको तैन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी तिरेर निस्केको छ है। आफ्नै तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मर्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ पनि। अनि फेरि आफै कुद्दै भित्र बस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भनिदेऊ त एकचोटि, गाँठो बन्धन भनिदेऊ ने, गाँठो बन्धन भनिदेऊ। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ होइन। आफ्नो श्रीमतीले प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गाँठे बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर यतातिर साथीहरू, पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि भोट गर्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई धोका दियो अरे भन्छ। यता मङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता श्रम संस्कृतिमा welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरा म तपाईँलाई ढाँटेर जानु आएको होइन म है। साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँट्दैछ, बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है। त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु म, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ।
बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र? एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। दिन्छु एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मैले जस्तो खड्किएर देखाउनु, राष्ट्रघाती सन्धि एमसीसी को विरुद्धमा होइन, 2 वर्षसम्म एक्लै आन्दोलन गर्ने, एक्लै तपाईँको छैन अनेक परीको तपाईँको यातना सहँदै एक्लै आन्दोलन गर्ने मान्छे हो म। 85 दिनसम्म एक्लै पदयात्रा गर्ने मान्छे हो म है। तपाईँहरूले 85 दिनसम्म हिँड्नु पर्दैन होइन, 2 वर्षसम्म आन्दोलन गर्नु पर्दैन, 1 वर्षसम्म कराउनु पर्दैन, मात्र एउटा कार्यक्रममा एमसीसी विरुद्धमा भाषण गरेर देखाउनु, तिनैजनाले भाषण गरेर देखाउनु, अनि त्यसपछि बल्ल नेपाली समाजले सोच्नेछ कि तपाईँहरू राष्ट्रघाती हो या होइन भन्ने बारेमा सोच्नेछ। अन्यथा तपाईँहरू राष्ट्रघाती हो, एक राष्ट्रघाती हो, दुई राष्ट्रघाती हो, तीन राष्ट्रघाती हो। पुराना दल एमाले कङ्ग्रेस त्यो के के जाति भन्नेहरूलाई भन्न चाहन्न, उनीहरू त्यो तपाईँको छैन, त्यो मरेको जन्तुलाई जुम्राले पनि छोड्छ भने जस्तो जनताले छोडिसकेको पार्टीको कुरा गर्नु छैन मलाई है। अब नेपाली समाज झुकिन सक्ने एउटै तपाईँको कुरा छ कि त श्रम संस्कृति गर्ने कि घन्टी गर्ने, माटोमा हाल्ने कि घन्टीमा हाल्ने भन्ने यहीको दुविधा छ है। त्यसो हुँदाखेरि चाहिँ म भन्न चाहन्छु, घन्टी पक्रेर चुनाव लड्ने मान्छेहरूले एमसीसी राम्रो छ भनेर अनेक परीको तपाईँको छैन दलाली गरेको सुन्यौँ हामीले है। ल ठिक छ, हिजो के सुनियो सुनियो, ल एक ठाउँ छोड्यौँ। अब उपरान्त भविष्यमा तपाईँहरूले एउटा कार्यक्रम राखेर एमसीसी को विरुद्धमा मैले जसरी आगो उकोलेको छु त्यसरी नै आगो उकोलेर देखाउनु है। त्यो एमसीसी पास गर्ने एमाले कङ्ग्रेस त्यो नेपाली पार्टी के के भन्नेहरूसँग कुरै गर्नु छैन, उनीहरू त तपाईँको हो नै हो। विदेशीलाई जुत्तै जुत्ता चाहिँदो रहेछ। पुराना दलहरू पुरानो जुत्ता फाट्यो, नयाँ जुत्ता उनीहरूले लिएको छ। तर हर्क साम्पाङ विदेशीको जुत्ता होइन, नेपाली जनताको भावना, चाहना र आवश्यकताको वास्तविक मुद्दा हो म है, वास्तविक मुद्दा हो। हामी विदेशीको जुत्ता होइन, नेपालीको भावना अनुसारको चाहना र आवश्यकता अनुसारको वास्तविक मुद्दा हो यो है। पुराना दलहरू विदेशीको पुरानो जुत्ता फाट्यो, च्यातेपछि नयाँ फेरेको मात्रै है। नझुक्किनु होला, नझुक्किनु होला। खुलेआम मैले च्यालेन्ज दिएको छु, ल यो मेरो कुरालाई काटेर देखाउ त, गठबन्धन गाँठोबन्धन गर्नेहरूले यो कुरालाई काटेर देखाउनका लागि तपाईँको साइबर स्याल प्रयोग नगर्नु। तपाईँ आफैले आम सभामा मैले जस्तो गर्जेर भन्नु, 3 करोड नेपालीलाई भन्नु, यो माटोको पक्षमा हो या तपाईँ विदेशी पक्षमा हो है। मैले अघि के भने, राजनीतिको सबभन्दा ठुलो चुरो, सबभन्दा ठुलो कुरो, सबभन्दा ठुलो उद्देश्य भनेको यो देशको रक्षा हो है। यो देशको रक्षा हो। यो देशको रक्षा गर्ने नगर्ने भन्ने एजेन्डा सबैभन्दा ठुलो एजेन्डा हो।